म हुँ विशाल मल्ल। प्लिज यदि तपाईँलाई मेरो भिडियो राम्रो लाग्यो भने, यदि राम्रो लाग्छ भने यो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, यानि कि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। यदि सेयर गर्न चाहनुहुन्छ भने पनि सेयर पनि गरिदिनु होला। एउटा नेपालीको नाताले, एज अ नेपालीको नाताले म पनि तपाईँहरूलाई यहाँहरूलाई हँसाउने बाटोमा चाहिँ म निस्किसकेको छु र म विश्वाससहित भन्छु कि तपाईँहरूलाई चाहिँ आगामी दिनहरूमा पनि नयाँ नयाँ यस्तै किसिमको भिडियोहरू चाहिँ म पेश गर्न चाहन्छु र त्यसको लागि भए पनि तपाईँहरूले त्यो उसलाई चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर छेउमा भएको त्यो बेललाई पनि क्लिक गर्नुपर्ने हुनेछ। यदि तपाईँलाई राम्रो लाग्छ भने र यदि तपाईँसँग पनि यस्तै कुनै कुनै एकदम अचम्मको जोक्सहरू छ, एकदम रमाइलो जोक्सहरू छ जुन कि तपाईँ सेयर गर्न चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ मेरो भिडियोको जुन कमेन्ट बक्समा गएर चाहिँ कमेन्टमा हल्का तपाईँले लेख्नु होला। म तपाईँलाई चाहिँ मेरो वाट्सएप नम्बर दिने नै छु र वाट्सएप दिइसकेपछि तपाईँले सेन्ड गर्न सक्नुहुन्छ र तपाईँको चुट्किला पनि जुन तपाईँले सेयर गर्न खोज्दै हुनुहुन्थ्यो त्यो चुट्किला पनि मैले चाहिँ यस्तै गरी भिडियो बनाएर म अवश्य नै अपलोड गर्नेछु। त्यसैको लागि भए पनि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुनेछ। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। फेरि सब्सक्राइब गर्न बिर्सिनु भयो भने फेरि अर्को भिडियोको लागि चाहिँ फेरि अलिकति ऊ हुन्छ नि, तपाईँहरूलाई फेरि फेरि खोजिरहनु पर्ने हुन्छ। त्यसैले पनि सब्सक्राइब गर्नु, छेउमा भएको बेललाई पनि थिच्नुहोस् र लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोस्। ल, माग्ने बुढाको एक ठाउँमा इन्टरभ्यू रहेछ कि, माग्ने बुढाको, माग्ने दाईको इन्टरभ्यूमा गएछ। गइसकेपछि माग्ने दाईको त्यो टोपी सोपी त्यो भेषभूषा देखेर त्यो जुन इन्टरभ्यू लिने मान्छेले पत्ताएन चाहिँ के, ए तपाईँ नै हो इन्टरभ्यू दिन आएको? हजुर मै नै हो। ए ओहो, ल त्यसो भनिसकेपछि तपाईँले मलाई 1 देखि 5 सम्म गनेर सुनाउनुहोस् त भनेर इन्टरभ्यू दिने मान्छेले भने चाहिँ, लिने मान्छेले। अनि माग्ने दाईको त्यति सजिलै त मैले उहिले सुनाइदिइहाल्छु नि, अनि फोनमै भन्नु पनि मैले सुनाइदिइहाल्छु नि त। 1 होइन, 2 होइन, 3 होइन, अनि 5। मान्छे अचम्मै परेछ, के कसरी कसरी फेरि भन्नुहोस् त। 1 होइन, 2 होइन, 3 अनि 5। मान्छे अचम्मै पऱ्यो। अनि के गन्ती गर्ने, 5सम्म गर्नु पनि आउँदैन त, 4 हो त तपाईँको। कस्तो सरले यहाँ तपाईँले समाचार सुन्नुहुन्न, आज बिहानै त्यो बर्डफ्लूको कारण 4को चाहिँ मृत्यु भयो भनेर भनेको थियो नि त, त्यो बाजे, अनि त्यही भएर 4 नगनिदिएको मैले त। माग्ने दाइले दह्रो इन्टरभ्यू दिएछ। अचानक मेरो एकजना साथी चुरुक्क उठेर ए आज पनि देखे भन्दै हुन्छ। सो उठेर यसो हेऱ्यो, मजाले रोइरहेको रहेछ। ओए के भयो तँलाई, किन रोइरहेको? बेला न कुबेला मध्यराति कति बजिसक्यो हेर, त्यहाँ सुत्नु पर्छ। मैले आज पनि देखेँ भन्छ फेरि। अनि के चाहिँ देखिस् त तैँले, के चाहिँ देखिस् ल भन त भनेको। मैले जहिले सपनामा बाँदर मात्रै देख्छु त भन्छ। होइन, जहिले सपनामा तैँले बाँदर मात्रै देखेको, अनि के भयो त त्यो बाँदर देखेर? त्यस्तो बाँदरसँग पनि डराउने हो भनेको। होइन, जहिले मेरो सपनामा बाँदरहरू फुटबल खेल्छ यार, म त साह्रै डर लाग्छ भन्छ। ल ल ल, कति दिन भयो यस्तो भएको भनेको? 4 दिन भइसकेछ, 4 दिन भइसकेछ। ल ठिक छ, त्यसो भने आज सुत, भोलि तँलाई म हस्पिटल लगेर जान्ला, सुत भनेर सुत्न पठाएँ। सुत्यो त्यो दिन। भोलि बिहान त्यसलाई लिएर म हस्पिटलमा गएँ। हेर्नुहोस्, हस्पिटलमा गएको, हस्पिटलमा गएर डाक्टरले सोध्यो, हजुर के भयो तपाईँलाई, के चाहिँ प्रब्लम हो तपाईँको? अनि मैले भने, हेर्नुहोस् मेरो साथीले ए दिनदिनै सुत्नै दिँदैन, राति मध्यराति उठेर रुन्छ, हेर्नु जहिले दिनदिनै यसको सपनामा पुरा बाँदर देख्दो रहेछ, अब पुरा बाँदरहरू अब पुरा फुटबल खेलेको देख्छ अरे सर, अब खै के हो अब जान्न सकेन मैले, अब तपाईँले नै उपचार गर्नु पर्यो भन्यो। भइहाल्छ नि, त्यसको लागि केही छैन, ल भाइ तिमीले यस्तो यस्तो देख्दो रहेछौ, अब बाँदरहरू फुटबल खेलेको, ल ठिकै छ नि त, केही छैन, ए म यो दबाई दिन्छु, यो दबाई चाहिँ जाएर गएर खाना खाइसकेपछि खाऊ, तिमीले चाहिँ आजदेखिबाट सपना देख्दैनौ भनेर डाक्टरले भन्यो। मेरो साथी पल्लो परेर मलाई चाहिँ होइन यार, आज त खाँदैन के, आज खाँदैन भन्दैन डक्टरलाई भन्छ। फेरि के भन्छ फेरि आज खाँदैन अरे, हिजो त्यस्तो भन्ने, हिजो अस्ति रुनी, अनि अहिले चाहिँ दबाई दिँदाखेरि चाहिँ आज खाँदैन, के चाहिँ भएर भने होइन आज चाहिँ त्यो बाँदरहरूको फाइनल छ कि, आज त्यो फाइनल हेर्छु र अनि भोलिबाट खान्छु नि त।